हुँदैन, त्यस्तो हुँदैन। त्यस्तो हुने त के हो भने विद्रोहहरू राज्य भइसकेपछि, राज्य भनेको पनि खराब चिज हो, चाहे त्यो मार्क्सवादीले चलायो, त्यो जसले चलायो, त्यो अन्तत खराब चिज हो त्यो राज्य। हामीले बाध्य भएर अहिले राज्य चलाउने भने त राज्य ध्वंस गर्न नसकेका हुनाले मात्रै हो। त्यो खराब चिजै हो त्यो। राज्य विरुद्धको विरोध त अनिवार्य छ नि। कसैले ठिक ठिक विचारले गर्छ, कसैले बेठिक विचारले गर्छ, कसैले राम्रो तरिकाले गर्छ, कसैले नराम्रो तरिकाले गर्छ। विरोध अनिवार्य छ नि। त्यस कारण जिम्मेवार राजनीतिको जिम्मा चाहिँ के हो त भन्दाखेरि त्यस्तो बाटोमा हिँडेकोहरूसँग चाहिँ तर्क संवाद गर्नु सबभन्दा पहिले। घरमा तपाईँले बच्चा हुर्काउन थाल्छ भने बच्चाले केही न केही बिगार त गर्छ गर्छ नि। बच्चा हुने, त्यो दौडिन थाल्ने, घरका सिसा नफुट्ने होइन भन्यो भने त त्यो बच्चै नहुर्काउने भने। त्यस कारण राज्य छ भने विद्रोहहरू अनेक प्रकारको हुन्छ, हुन्छ नै। त्यसलाई त सैद्धान्तिक ढङ्गले पहिला हल गर्न सक्नु पऱ्यो, हल गर्न सक्नु पऱ्यो होइन। अनि दमन गर्ने चाहिँ यदि त्यो बेठिक नै हो भने दमन गर्ने जिम्मा राज्यको मात्रै हो नि, जनताले चाहिँ गर्दैन कि। जनताले चाहिँ ठुल्ठुलो हेरेर बस्छ सधैँभरि, ठुल्ठुलो हेरेर बस्ने भए माओवादी युद्ध चाहिँ एकदम चरम पुगेको बेलामा रोल्पामा चुनाव हुँदाखेरि चाहिँ माओवादी पार्टीले किन आयो? माओवादी पार्टीले रोल्पामा चाहिँ चुनाव गरायो आफ्नो पार्टीको नेतृत्वमा, माओवादी नै आयो। जनताले पहल लिँदैन गलत चिजलाई। यदि कुनै चिज गलत भयो भने त्यसलाई चाहिँ असफल पार्न जनताले पहल लिँदैन, लिन्छ नि। त्यस कारणले त्यसमा मुख्य कुरा चाहिँ कहाँनिर छ जस्तो मलाई लाग्छ भने एउटा चाहिँ कार्यनीतिक कुरा छ, हामीले यस्तो गर्दै जानुपर्छ, यस्तो गर्दै जानुपर्छ होइन। अभिव्यक्ति स्वतन्त्रता मात्रै होइन, यहाँ धेरै कुरा भएको छ। अब अजित मिजारको लास चाहिँ 3 वर्षदेखि होइन यत्रो महान लोकतन्त्र भनिएको ठाउँमा सड्न पनि नपाएर, जल्न पनि नपाएर टिचिङ हस्पिटलको चाहिँ मुर्दाघरमा बसिरहेको छ। केही गरे होइन, प्रेम गरे, बिहा गरे, भगाएको, हात भागेका दुईजना होइन। हामी कसैलाई दुखिरहेको छैन, धेरै मान्छेलाई दुखिरहेको छैन, कविहरूलाई पनि कतिवटा कविता आएछ त्यो बारेमा, दुखिरहेको छैन नि। त्यस कारणले एउटा मात्रै विषय छैन, यस्ता धेरै विषयमा हामी लड्दै जानुपर्छ। यो चाहिँ कार्यनीतिक कुरा, कार्यनीतिक। तर रणनैतिक कुरा के होइन? रणनैतिक कुरा के रहेछ भन्दाखेरि चाहिँ मानव समाजमा अभिव्यक्ति स्वतन्त्रता भनेको भिन्न मत भनेको, मान्छे बोल्ने बित्तिकै अर्काको भन्दा फरक हुन्छ। ल, पुरानो राजनीतिक शब्दावली अनुसार यस म्यान भन्ने छ भने चाहिँ पिछलग्गु, पिछलग्गुले पनि म पिछलग्गु बन्छु भनेर बोल्दा पनि केही न केही फरक हुन्छ होइन। भनेपछि त्यो मान्छे त बोल्ने बित्तिकै केही न केही फरक पर्छ, फरक हुनु गइहाल्छ क्या, त्यो फरक हुनु गइ नै हाल्छ। भनेपछि त्यसलाई नखप्ने सत्ता र सङ्गठन कसरी बन्छ, के कारणले बन्न पुग्छ? किन्तु मान्छेले बनाएर भएको नि, मान्छेले बनाएर भएको। अहिले त नेपालको धेरै सिक्न सक्ने अवस्था छ होइन, धेरै ठुलो बलिदानमा भाग लिएर धेरै ठुलो जनपरिचालनमा सफलता हासिल गरेका मान्छेहरू अहिले निरङ्कुश हुन थाले। भनेपछि यहाँ व्यक्तिको कुरा छैन, व्यक्तिको कुरा छैन। हामीले त्यस्तो सिस्टममा नै के गडबड गरिराखेका छौँ जसको कारणले सत्तामा बस्ने बित्तिकै फरक मतलाई दमन नगरी नहुने हुन्छ। अब कुरा चपाएर गर्ने कि होइन सिधा गर्ने त्यो अर्कै कुरा हो। होइन, कुरा चपाएर गर्न नि मिल्छ, सिधा गर्न नि मिल्छ, होइन लेखेर मात्रै गर्न नि मिल्छ, कार्यक्रममा अनुपस्थित भइदिएर गर्न पनि मिल्छ, धेरै कुरा मिल्छ, त्यो अर्कै कुरा हो। तर मैले भनेको हिजोको हाम्रो राजनीति गर्ने तरिका, सत्ताको निर्माण, सङ्गठनको निर्माणमा कहाँनिर समस्या छ जसको कारणले फरक मत आउने बित्तिकै दमन गर्नै पर्ने हुन्छ। हो, उत्तर हामीले रणनीतिक रूपमा त्यहाँ खोज्नुपर्छ, त्यहाँ खोज्नुपर्छ। त्यहाँ खोजिएन भने यसको 5जना कमिटी बस्यो भने बन्यो, तर पुरानै तरिकाले बन्यो भने छैठौँ मान्छे जब बोल्छ नि त्यो 5जनाले सुन्नु थालिहाल्छ, क्या फरक पर्नु पर्ने यसलाई लाग्न थालिहाल्छ, सुरु भइहाल्छ। त्यसपछि हाम्रो सङ्गठन, राजनीति, विचारधारा समग्रको संरचनामै त्रुटि भएको छ। त्यहाँबाट चाहिँ निरङ्कुशता अनिवार्य रूपमा आउँदो रहेछ, आउँछ नै त्यो। राजनीतिक रूपमा हामीले विरोध गर्दै जानुपर्छ, उसलाई कम पार्न जानुपर्छ। अब अघि अमेरिकाको पनि कुरा आयो, अमेरिकामा कम्युनिस्ट सङ्गठन खोल्नै पाइँदैन। त्यो अमेरिकामा धेरै स्वतन्त्रता छ भन्ने गफ पनि अब हामीले धेरै एउटा बाटो मात्रै हो जस्तो लाग्नु, एउटा बाटो त हो होइन। नोम चोम्स्कीले जति बोले पनि छुट्टै छ, उनलाई यता धुवाएर पैसा पनि हाल्दै हुन्छ फन्डमा होइन, तर खानलाई त्यो त छँदैछ, त्यो पनि छ। तर अर्को बाटो पनि छ कि कम्युनिस्ट भनेदेखि चाहिँ फेरि सङ्गठित हुन सम्भव छैन। भनेपछि पुँजीवादले पनि, पुँजीवादले खप्छ भन्ने कुरा चाहिँ फेरि धेरै सुहाउने कुरा पनि अब छैन, धेरै सुहाउने कुरा छैन। किन जबसम्म उसको मुटुनिर नै आउँदैन नि कुरा, सबै सक्छ नि। तपाईँ त्यहाँ उभिएर मलाई जति गाली गर्ने म हात दिन्छु, मलाई यहाँ ल्याएर हान्नु त अनि कस्तो हुन्छ, के पो हुन्छ, हुँदैन। त्यो पुँजीवाद पनि त्यही हो, उसले उसँग छ नि त एटम बम सहित बसिएको छ, एउटा नुन जोशी पत्रकार के हुन्छ, एटम बम सहित बसिएको छ होइन, एउटा मान्छे पत्रकार लेखेर के हुन्छ, तर त्यो एटम बमको राजनीति समेतलाई ध्वंस गर्ने गरी बोल्न थाल्नुहोस् त, अनि के हुन्छ। त्यस कारणले सिङ्गो सत्ताको निर्माण हामीले, सङ्गठनको निर्माण हामीले जसरी गरेका छौँ, त्यो पुरानो युगको चेतना थियो। त्यो पुरानो युगको चेतनाभित्रबाटै हामीले चाहिँ अभिव्यक्ति स्वतन्त्रताको पुरा अभ्यास गर्छौँ भनेर सोच्यौँ भने गौतम राई पार्टी अध्यक्ष पनि सम्भव छैन। म भए त सम्भव हुने कुरै भएन, होइन, सम्भव छैन। किनकि अब विरोध गर्न थालिहाल्छ, अब तलब खानु परिरहेछ होइन, परिरहेछ, अन्तमा जाने त थालमै अड्किने हो नि, लोकतन्त्र थालमा पस्किने कुरा हो। तलब खानु परिरहेछ, कमिसन खानु परिरहेछ, घुस खानु परिरहेछ होइन, अब त्यो विरोध गरिदिइहाल्छ त्यसले, पत्रिकामा हेरेर टाउकोमा छाप्न थाल्छ, कविता लेख्न थाल्छ, भनेपछि रिस उठिहाल्छ नि त होइन। भनेपछि हाम्रो सिस्टमको निर्माणमा पुरानो युगमा जहाँ गल्ती भएको छ, त्यही गल्तीका कारणले नै स्टालिन यो एक निश्चित प्रतिशत बदनाम हुनुभयो, निश्चित प्रतिशत बदनामै हुनुभयो निश्चित प्रतिशत। आफ्नै केन्द्रीय समितिमा चुनिएका चाहिँ 92 चौरानबेजनालाई झुन्नु थालेपछि अब के गर्ने भएकै हो। निश्चित प्रतिशत उहाँ बदनाम हुनुभयो, उहाँ असफलै हुनुभयो निश्चित प्रतिशत। किन त भन्दाखेरि त्यो युगमा सङ्गठन र सत्ताको स्वरूपको जो चरित्र थियो त्यहाँ मिस्टेक थियो, हाम्रो पनि त्यही भइरहेको छ। त्यस कारणले यो सत्ता क्रमशः निरङ्कुशतातिर नै जान्छ, अर्को कुनै विकल्प छैन। यसले जति यसले भनेको जस्तो यो भौतिक प्रगति व्यापक गर्यो भने त झन् झन् निरङ्कुश हुने अनिवार्य छ। त्यसको विचारधारा र त्यसको सङ्गठनको सेटिङमा त्यो समस्या। त्यस कारणले हामीले रणनैतिक रूपमा, कार्यान्वित रूपमा यो ठिक छ, यस्ता अभियान चलाउँछौँ, कति कति गर्न सकिन्छ गर्दैछौँ होइन। यो चाहिँ नबनोस् कि मैले भने कि नेकपाभित्र बसेका फरक फरक गुटले यस्ता इस्युहरू पक्रेर नेकपाभित्रको एउटा गुटलाई प्रहार गर्ने औजार चाहिँ यस्तो अभियानलाई नबनाउनु, त्यो चाहिँ बनाउनु हुँदैन, होइन, त्यो चाहिँ अपराध हुन्छ होइन, त्योतिर नलैजाउँ यसलाई होइन। त्यस्तै गरी अब काङ्ग्रेससँग सम्बन्धित साथीहरूले चाहिँ यिनीहरूको सरकारलाई असफल पार्ने मुद्दाको रूपमा पनि नलैजाउँ, त्यो पनि काम छैन, त्यो पनि केही क्षणको न्यानो मात्रै हुन्छ, त्यसले के गर्छ। समग्रतामा राजनैतिक रूपमा लडाइँ ठिक छ, यसलाई हामी अझ नयाँ ढङ्गले कसरी अगाडि बढाउन सोचौँ, संयन्त्रहरू कसरी निर्माण गर्ने पनि सोचौँ। तर रणनैतिक रूपमा चाहिँ पुरानो युगको सङ्गठन र राज्य सञ्चालनको वैचारिक नै समस्या छ र त्यो समस्या हामी सबैसँग छ। तपाईँ हामी सबै सङ्गठन चलाएर आएका मान्छे हौँ, थोरै या धेरै। हामी बहुमत हुँदा हामीलाई आनन्द आउँछ, अर्कोले अलिकति खिर्क बोल्यो भनेदेखि भित्रभित्र रिस उठ्न थाल्छ। हुँदा हुँदा त यस्तो हुन्छ कि बैठकको पनि त्यसलाई छेरपट्टि लागि हुन्थ्यो, बैठकमा नआइदिए हुन्थ्यो भन्नेसम्म आउनु थाल्छ। त्यसो किन हुन्छ भनेपछि त सत्तामा नपुग्दा त्यही त हो नि, बहुमत भनेको सत्ता सानो कमिटी, सांस्कृतिक कमिटी बनायो भने त्यहाँ बहुमतलाई त्यस्तो हुन थाल्छ। अनि अरूमतलाई के लाग्न थाल्छ, यसले मान्दैन, म घुमाएर यसलाई अर्कोमा पार्छु भनेर उसले षड्यन्त्र सुरु गर्न थाल्छ। भनेपछि यो हाम्रो कहाँनिर छ वैचारिकमा समस्या? एउटा आमाले चाहिँ बच्चाहरू विरुद्ध षड्यन्त्र नगरिकन, गुट नबनाइकन त्यो बच्चालाई हुर्काएरै छोडिदिन्छ। कहाँनिर समस्या छ त हाम्रो छ। त्यस कारणले नयाँ युगको सङ्गठन र राज्यको निर्माण, सङ्गठनको पद्धतिको निर्माणमा नयाँ आविष्कारतिर हामी जानुपर्छ रणनैतिक रूपमा, त्यो आवश्यकता हो। त्यो सँगै हामी यो अभियानमा जाउँ। मैले सकेँ, धन्यवाद।